उपरदाङगढी चितवनको पुरानो सदरमुकाम हो। सन् 1960 को दशकको सुरुसम्म उपरदाङगढी चितवनको सदरमुकाम रहेको थियो। पुरातत्व विभागका अनुसार यस गढी सन् 1800मा निर्माण भएको र सन् 1960सम्म चितवनको सदरमुकाम रहेको र महत्त्वपूर्ण सरकारी अड्डा, अदालत सबै यसै क्षेत्रमा रहेको जनाइएको छ। ऐतिहासिक यो किल्ला चितवनको उत्तरी भागमा पर्ने साबिक दाहाखानी गाविस, हाल इच्छाकामना गाउँपालिकामा पर्दछ। समुद्र सतहदेखि 1275 मिटर उचाइमा पर्ने यो किल्ला तत्कालीन 2200-2400 राज्य एकीकरणका बेला अङ्ग्रेज फौज विरुद्धको युद्धको दौरानमा नेपाली भूमिको रक्षाका लागि सन् 1800 को सुरुतिर पृथ्वीनारायण शाहका नाति बहादुर शाहका छोरा शत्रुभञ्जन शाहले निर्माण गराएका थिए। 3 फुट चौडाइ तथा 6 फुट उचाइ भएको प्रवेशद्वार रहेको गढीभित्र कोतघर, कालिका र सिद्ध बाबाको प्रतिमा, इनार लगायतका संरचना रहेका छन्। ढुङ्गा, माटो र चुनबाट निर्माण गरिएको गढीको बाहिरी भागको मोटाइ 3 फिट रहेको छ। यस ऐतिहासिक स्थल गढीमा 9वटा सन्ट्री पोस्ट छन्। लगभग 3 फिट बाक्लो पर्खालको चारै दिशातर्फ तोप पड्काउने उद्देश्यले 9वटा खुला झ्यालहरू बनाइएको छ। किल्लाको दक्षिणी भागमा भगवान शिव र कालिकाको मन्दिरको भग्नावशेष मात्र बाँकी छ भने गणेशको मन्दिर प्रवेशद्वारमा छ। वज्रयोगिनी र बालकुमारी देवीको मन्दिर भन्ने किल्लाभित्र छ। चारैतिरबाट गहिरो नहरले घेरिएको यो किल्ला ढुङ्गाको ठुला टुक्रा, चट्टान र माटोले बनाइएको छ। उत्तरी मोहडामा प्रवेशद्वार छ भने बीच भागमा इनार र हतियार भण्डारण गर्ने कोतघर रहेको छ। हाम्रा पुर्खाले हाम्रो लागि छाडेका यो ऐतिहासिक निशानीको सम्वर्धन एवं प्रवर्धनको जिम्मेवारी तपाईँ हाम्रो काँधमा रहेको छ।
यो ठाउँ चाहिँ अब चराको लागि पनि महत्त्वपूर्ण ठाउँ हो। अनि त्यो बर्डवाचिङ गर्ने क्रममा चाहिँ यो ठाउँमा आएँ लगभग 14-15 वर्ष अगाडि। अनि यो ठाउँ राम्रो लागेर चाहिँ यो ऐतिहासिक ठाउँमा चाहिँ मैले चाहिँ यो कटेज निर्माण गरेँ। यो बिस्तारै यो चाहिँ अब पाहुनाहरू बढ्ने क्रम छ। यहाँ चाहिँ यो ऐतिहासिक ठाउँ भएकोले गर्दाखेरि हावापानी यो 1275 मिटर हाइटमा चाहिँ यो ठाउँ छ। अनि यहाँको चिसो हावापानी अनि यहाँको यो स्थानीय अब यो चेपाङहरूको बस्तीले गर्दाखेरि पनि यहाँ चाहिँ कल्चर हेर्न आउने अनि यो नेचर हेर्न आउने मान्छेहरू चाहिँ क्रमिक रूपमा बढ्दैछ।
जस्तो तपाईँको यो उपरदाङगढीको महत्त्वको विषयमा अलिकति पहिला बताइदिनु न।
यो चाहिँ अब के अरे यो पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्नुभयो अनि उहाँको त चाँडै नै निधन भयो। अनि यो उहाँको सन्तानले चाहिँ बहादुर शाह, राजेन्द्र देवी लक्ष्मी शाह लगायतले चाहिँ यसलाई चाहिँ अब एकीकरण अभियानलाई चाहिँ निरन्तरता दिने क्रममा चाहिँ सबभन्दा खतरा भनेको चाहिँ इस्ट इन्डिया कम्पनी थियो। अनि त्यसलाई चाहिँ छेक्नको लागि होइन यस्तो किल्लाहरू जस्तै कि चितवन उपरदाङगढी, मकवानपुरमा मकवानगढी, सिन्धुलीगढी चाहिँ निर्माण भयो। त्यो विशेष गरेर चाहिँ यो चाहिँ अब महाभारत रेन्ज भनेको त एउटा वाल, एउटा भित्ता भयो। अनि उपत्यका आक्रमण गर्न यही भित्ता भएर नै जानुपर्ने भएकोले यस्तो अब रणनीतिक हिसाबले महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ त्यो बेलाको शाहकालीन राजाहरूले चाहिँ किल्ला बनायो। त्यही क्रममा चाहिँ यो 1800 सुरुवातमा चाहिँ यो चाहिँ किल्ला निर्माण गरिएको किल्ला भनिन्छ। मुख्य उद्देश्य चाहिँ यो इस्ट इन्डिया कम्पनीलाई चाहिँ रोक्नको लागि चाहिँ यो किल्ला चाहिँ निर्माण भएको हो।
जस्तो यो इच्छाकामना गाउँपालिका अन्तर्गत पर्छ। गाउँपालिकाले यसको विकासको लागि चाहिँ अहिलेसम्म गरेको काम चाहिँ तपाईँले जानेको बुझेको चाहिँ के के हो?
अब यो सुरुमा त यो जिल्ला विकास समितिले पनि यो बाटोघाटो निर्माण गर्ने यताउता कामहरू गर्यो सुरुमा चाहिँ। त्योभन्दा अगाडि चाहिँ यो TRPAP भन्ने प्रोजेक्टले चाहिँ अब यो होमस्टे को लागि चाहिँ प्रवर्तनको लागि चाहिँ कामहरू गर्यो। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब यो यति अरू यो पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँहरू होइन यो उपरदाङगढी लगायत हात्तीबाङ, काउले, सिराइचुली होइन, शक्तिखोरलाई चाहिँ टिआरपिएपी प्रोजेक्टले चाहिँ अब ग्रामीण पर्यटन मार्फत स्थानीयहरूको चाहिँ अब जनजीविकालाई चाहिँ होइन जीवनस्तर उकास्ने भनेर त्यो उद्देश्यले चाहिँ यो टिआरपी प्रोजेक्टले गर्यो। अनि त्यो दौरानमा अब जिल्ला विकास समितिले यसलाई चाहिँ अब विकास कामहरू अलिअलि गर्यो। अनि त्यसपछि गाउँपालिकामा भएपछि चाहिँ अब यो किल्लामा चाहिँ तपाईँले पनि हेर्नुभयो होला, त्यो गेट सुरुमा गेट थिएन, गेट निर्माण भयो, पुल निर्माण भयो। त्यो चाहिँ पुरातत्व विभागको समन्वयमा चाहिँ त्यो इन्जिनियरहरू आएर त्यो डिजाइन गरेर त्यसरी चाहिँ निर्माण गर्यो। अझ अनि त्यसपछि गेटहरू निर्माण गर्ने अनि त्यो विश्राम स्थललाई चाहिँ अब मर्मत सम्भार गर्ने कामहरू, टोयलेट बनाउने कामहरू गर्यो।
जस्तो यो पर्यटकीय स्थलको रूपमा विकास भइरहेको छ, यहाँ दैनिक चाहिँ कति पर्यटकहरू आउनुहुन्छ?
यसो छ, अब यहाँ सबै गरेर कटेज होमस्टे गरेर 10वटा छ। अनि यो बढी आउने भने चाहिँ शुक्रबार शनिबार बढी आउँछ। शुक्रबार चाहिँ अब यहाँ नाइट बस्ने गरेर आउँछन् भने अनि शनिबार चाहिँ घुम्ने फर्किने त्यस्तो क्रम छ। अब यकिन डाटा त हामीसँग त्यस्तो त छैन, तर क्रमिक रूपमा बढ्दैछ। हप्तामा तपाईँको अब सरदर लाग्छ 300-400 त मिनिमम पनि आउँछन् होला।
तपाईँ सौरा निकटमा भएको मान्छे, यो चाहिँ उपरदाङ गढी नै किन रोज्नु भयो?
यो मैले अघि पनि भने, म चाहिँ अब चरा पनि हेर्छु होइन, चरा देखाउँछु, ट्रेकिङ गराउँछु। अनि त्यो हिसाबले चाहिँ म सुरुमा आउँदाखेरि चराको लागि चाहिँ एकदम राम्रो ठाउँ देखेँ होइन। यो चाहिँ आइबिएमा पनि इन्क्लुड भएको छ, गढी सिराइचुली आइबिए भनेर 37औँ, नेपालको 37औँ आइबिएमा चाहिँ यो एरिया चाहिँ डिक्लेयर भएको छ। अनि चराहरू राम्रो देखिने, अनि अब यहाँको सुन्दर वातावरण होइन, हावापानी, चिसो हावापानी, अनि सांस्कृतिक हिसाबले पनि यो महत्त्वपूर्ण ठाउँ, ऐतिहासिक, धार्मिक, अझ यो धार्मिक पनि ठाउँ हो। त्यसले गर्दाखेरि त्यो हिसाबले चाहिँ यो म आकर्षित भएँ। अनि यहाँ त्यस्तो सुविधाहरू थिएन, होमस्टे थियो तर अलि राम्रो सुविधाहरू त्यो बेलामा थिएन। अनि त्यसले गर्दाखेरि यो चाहिँ अब एउटा चाहिँ आउने आगन्तुकहरूलाई चाहिँ यस्तो केही राम्रो सुविधाहरू दिन सकिन्छ कि भन्ने हिसाबले मैले चाहिँ सुरुवात गरेँ।
जस्तो यहाँ पर्यटक आउँदा यहाँको सीमान्तकृत चेपाङ समुदायले चाहिँ कस्तो खालको फाइदाहरू पाउनु भएको छ?
त्यो चाहिँ यस्तो छ, अब जस्तै कि सुरुमा अब बाटोघाटो थिएन, त्यो बेलामा चाहिँ सबै कुराहरू शक्तिबाट ढुवानी गर्नु पर्थ्यो। अनि त्यो बेलामा अब मान्छेबाट ढुवानी भएपछि उनीहरूले एज अ पोर्टरको रूपमा पनि त्यो उनीहरूलाई चाहिँ आर्थिक हिसाबले त्यो सुविधा भयो। अनि हामीले चाहिँ सकेसम्म लोकल चिजहरू पाहुनाहरूलाई चाहिँ लोकल चिजहरू दिन्छौँ होइन, तरकारीहरू भयो होइन, खाद्यान्नहरू होइन, कोदो मकै अब भयो, अनि तरकारी सिजन रूपमा तरकारीहरू, अनि त्यो तरकारीहरू बेचेर पनि उहाँहरूले चाहिँ आय इन्कम गर्नुहुन्छ। अनि कतिपय चाहिँ अब होमस्टेमा अथवा कटेजमा काम गरेर पनि होइन, हामीले चाहिँ स्थानीयलाई नै राख्छौँ काम गर्न, त्यसरी पनि रोजगारीको सिर्जना हुन्छ। अनि अब अरू प्रोडक्टहरू सिजन रूपमा चाहिँ यहाँ मह हुन्छ होइन, अथवा कोदो हुन्छ, त्यसरी चाहिँ उहाँहरूले चाहिँ त्यसरी बेचेर पनि आय आर्जन गर्नुहुन्छ। अनि त्यसपछि कुखुरा भयो, कुखुरा अनि बोकाहरू खसीहरू पनि त्यसरी बिक्री गरेर आय आर्जन गर्ने वातावरण हुन्छ। यो मेरो कटेजको नाम चाहिँ गढी हिल कटेज हो। यो चाहिँ अब यहाँ क्षमता चाहिँ अब लगभग 20-25 जना चाहिँ क्षमता छ यसलाई चाहिँ। यो चाहिँ अब यसलाई क्रमिक रूपमा चाहिँ सुधार गर्दै जाने होइन, अब उमा छ, अब चाँडै नै यसलाई चाहिँ थप क्षमता चाहिँ अभिवृद्धि गर्ने चाहिँ सोच बनाइरहेको छु।
जस्तो तपाईँले कति लिनुहुन्छ त्यो भाडा चाहिँ, कोठा भाडा?
मोटामोटी?
कोठा भाडा अब 1000देखि 1500 छ रुमको। अब खाना भेज खाना 250, चिकन खाना 350, अनि सर्भिस हेरेर अनि त्यो अनुसारले हामीले गर्छौँ।
तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने कसरी सकिन्छ?
मलाई सम्पर्क नम्बर चाहिँ 9845070012 हो। त्यहाँ फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनि सिधै आउँदा पनि यहाँ चाहिँ गढीमा चाहिँ यो गढी किल्ला जाने बाटोमा सबभन्दा माथि चाहिँ मेरो कटेज छ।
ल त ल ल सबै सब ठिक छ नि तपाईँहरूको? दिदीहरूको के छ हालखबर?